जे जे बोले गल्ती भयो, मलाई त्यसको लागि माफ गरिदिनुहोस्। मैले हजुरलाई हिजो त्यस्तो केही नभनेको भए आज यस्तो हुने थिएन, माफ गरिदिनुहोस् न दिदी अरे। अनि कसले भनेको भन भन्दाखेरि बल्ल त्यसले मुख खोल्यो, सबिन दादाले भनेर। मैले त्यत्रो डिभोर्सको फाइल गरिसकेपछि, त्यत्रो पेपर बनाइसकेपछि आफ्नो आफ्नो दुनियाँमा खुसी हुने होइन र साथीहरू? म त्यो कुरालाई बिर्सेर अगाडि बढिसकेँ त त्यो किन मेरै पछाडि लागेर मलाई नै लु टर्चर देऊ न, यसलाई यस्तो म्यासेज गर, यसलाई उस्तो म्यासेज गर भनेर किन मान्छेलाई खटाइराख्नु पर्यो? गुराँसलाई म्यासेज गर न, टर्चर देऊ न, नडराउ, तिम्रो लागि म छु, गुराँसको फोटो पठाइदिन्छु, भिडियो पठाइदिन्छु भनेर दाइ भाइको फोटोहरू जोल्ठाएर गर्नु खोजेको के हो? यसरी रुँदै मलाई म्यासेज गरेको छ कि दिदी प्लिज बचाउनु, मेरो पनि फ्यामिली छ भनेर। न पनि यसरी मलाई खुसी हुनै दिँदैन। अब मान्छे लाएर गाली धम्की लाउन दिने, मान्छे लाएर यस्तो यस्तो गर्न दिने भने त मेरो ज्यान त जोखिममा पर्यो। उसले चाहिँ यसरी मान्छे लाएर यस्तो टर्चर दे, त्यस्तो टर्चर दे भन्न जरुरत छैन क्या। उसलाई मसँग चित्त बुझेको छैन, मसँग कुरा गर्न आए भइगयो नि।
होइन, सबिनलाई मैले पनि धेरै सम्झाएँ, बुद्धि भन्ने एक पैसाको छैन मान्छेको, होइन। पहिले बिहे गर्दा पनि टर्चर दिने, अब अहिले बिहे छुटेर पनि टर्चर, यस्तो गऱ्यो भने त अनि कहाँ, अनि यसले त बिहे लाउँदैन त यस्तोले।
साँच्ची भनेको साथीहरू, न बिहे गर्दा सुख भयो, न छुट्टिँदा पनि सुख भयो क्या मलाई। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सबैभन्दा खुसीको खबर भनेको चाहिँ मेरो आज 70K subscriber पुगेको छ। सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया, यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि छ। अनि आज चाहिँ एकदम दुःख नै भनौँ न, मेरो लागि त एकदम दुःखी नै हो, किनभने म रोएर रोएर थाकेर बसिराखेको छु। अनि साथीहरू, जुन मैले हिजो केस गरेँ, अनि हिजो बेलुकी नै मेरो चाहिँ के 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 भन्दै म्यासेजहरू पनि आएको थियो। जब मैले त्यो केस गरेँ अनि त्यो मान्छेले हेरेछ भिडियो है, हेरेपछि मलाई यति धेरै माफ माग्यो त्यो मान्छेले, यति धेरै माफ माग्यो साथीहरू, यस्तो धेरै माफ माग्यो कि अब कति धेरै के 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 भन्दै माफ माग्यो, म अहिले सबै पढेर सुनाउँछु। अनि मेरो दुश्मन खोज्नलाई चाहिँ मैले कहीँ पनि जानु परेन क्या। दुश्मन खोज्नलाई चाहिँ मेरो यही नजिकैको मान्छेहरू होइन, नजिकै पत्ता पनि लाग्यो है। अब जब मैले रिपोर्ट गरेँ, रिपोर्ट गरिसकेपछि अब 2-3 दिनमा म भेटेपछि तपाईँलाई इन्फर्म गर्छु भन्नुभएको थियो त्यहाँको सरहरूले। तर मसँग आफै एक्कासी बोल्न पनि आयो त्यो मान्छे। अनि त्यो मान्छे चाहिँ को हो भनेर म खुलाउन गइरहेको छु। अब हुन त मैले यो विषयमा बोल्न त नहुने नै हो, तर पनि अब सबै कुरा चाहिँ म खुलाउन चाहन्छु, किनभने मलाई म हाँसेर पनि बाँच्न पनि नदिने भयो। मलाई जिउँदो हुँदा पनि तर्पै तर्पै मार्ने जस्तै अलिकति हुन्छ नि, म खुसी हुँदाखेरि पनि जलन हुने, जलस हुने भनेको चाहिँ आफ्नै मान्छेहरूबाट मैले थाहा पाएँ होइन। केही छैन साथीहरू, म भन्छु कसले अराएको के के भनेर सुरुदेखि नै भन्छु। मलाई चाहिँ त्यो मान्छेले यस्तरी माफ माग्यो कि, यसरी माफ माग्यो कि सुरुमा मलाई ब्लक गरेको थियो साथीहरू, सुरुमा मलाई ब्लक गरेको थियो। हेलो दिदी भन्यो, अनि त्यसपछि मैले रिप्लाई दिइनँ है। अनि रिप्लाई नदिएपछि मलाई ब्लक गरेको थियो नि त। अनि त्यो भिडियो हेरेछ, हिजोको युट्युबको भिडियो हेरेछ, अनि आएर मलाई के भन्दै माफ माग्यो भने, दिदी हिजो मैले जे जे बोलेको थिएँ म आफूले बोलेको होइन, अरू कसैले बोल्नु लगाएर बोलेको हो, सरी दिदी माफ गर्नु मलाई सक्नुहुन्छ भने भनेर मलाई म्यासेज गरेको थियो। अनि मैले भने जे गर्छ कानुनले गर्छ, मैले रिपोर्ट गरिसकेको छु, जे गर्छ कानुनले गर्छ, अरूको चरित्रमा अम्ला उठाउने, तिमीले अरूले अराउँदाखेरि तिमी अरूले गुखा भन्दा पनि खाने त्यस्तो खालको मान्छे रहेछौ, कसले भन्यो के भन्यो त्यो कुराको मलाई मतलब भएन, जे गर्छ कानुनले गर्छ, मैले रिपोर्ट गरिसकेँ भनेको थिएँ। त्यो भिडियो फोटो मसँग थिएन, मलाई कसरी थाहा हुन्छ हजुरको फ्यामिलीसँग मेरो फोटो भिडियो छ भनेर मलाई त्यो मान्छेले पठाए। अनि तब मैले हजुरलाई हालिदिएको अरे। अनि सरी दिदी गल्ती भयो भनेर माफ मागिरहेछ। म केटी पनि होइन, म केटा हो दिदी, सरी माफ गर्नुहोस् है, अरू कसैले बोल्नु लगाएर बोलेको हो अरे मलाई है। अनि त्यसपछि मैले के भने, मैले यति धेरै भोइस मेसेज गरेँ होइन, अरूले बोल्नु लगाउँदा बोल्ने कि तिमी बच्चा बच्ची हो र अरूले तिमीलाई पैसा दिएर तिमीलाई राखेको छ भनेर भने। त्यसपछि दिदी प्लिज है मलाई माफ गरिदिनुहोस्, तपाईँ नि मेरो आफ्नै दिदी जस्तै हो, जे जे बोले गल्ती भयो मलाई त्यसको लागि माफ गरिदिनुहोस्, जे नभन्नु भनिहालेँ त्यसको लागि एकदम धेरै सरी, मेरो पनि एउटा फ्यामिली छ, म पनि एउटा फ्यामिली भएको मान्छे हो, जसरी हुन्छ तपाईँले मलाई बचाउनु दिदी भन्यो। अनि त्यसपछि मैले भने म आफैले जानी जानी बोलेको होइन दिदी, म नि कसैलाई नराम्रो भन्दिनँ, तर हजुरलाई भन्नु नै मेरो गल्ती भयो दिदी, माफ गरिदिनुहोस् रे। अनि नाम, अनि मैले भने नाम भन, तिमीलाई कसले अराएको होइन, म यस्तो भनेको। त्यो मान्छेले चाहिँ मलाई के भन्यो भने म तपाईँलाई मैले जानी जानी भनेको पनि होइन, मलाई भन्नु लगाएको हो, मलाई सिकाएको हो भन्दै भन्यो। अनि त्यसपछि मैले पत्याइनँ, मैले विश्वासै गरिनँ होइन, यसले पक्कै पनि झुट बोल्यो भने मैले तपाईँलाई हिजो तथा नाम भन्नु नै मेरो गल्ती भयो, तपाईँलाई मैले मुख छान्नु नै मेरो गल्ती भयो, तपाईँको फ्यामिलीहरू मैले तपाईँलाई बुढा देखाउनु नै गल्ती भयो दिदी, प्लिज सरी माफ गरिदिनु, म पनि एउटा छोरा मान्छे हो, भोलि तलमाथि केही भयो भने मेरो ज्यान म तपाईँको नाम लिएर यो गरिदिन्छु त्यो गरिदिन्छु, म तपाईँको नाम लिएर म यताउति भन्ने कुरा भयो। त्यसपछि मैले हजुरलाई नराम्रो भन्नु नै मेरो गल्ती भयो, मैले हजुरलाई हिजो त्यस्तो केही नभनेको भए आज यस्तो हुने थिएन, माफ गरिदिनुहोस् न दिदी अरे। अनि कसले भनेको भन, अनि म केस रिटर्न लिन्छु, कसले भनेको तिमीलाई, त्यसपछि म तिमीलाई केही पनि भन्दिनँ, म तिमीलाई बचाउँछु, त्यो मान्छेको नाम लिनु भनेपछि ठ्याक्कै उसले कति कति चाट्यो क्या मलाई, म भन्दै भन्दिनँ दिदी, यता पनि टर्चर हुन्छ उताबाट पनि टर्चर हुन्छ भन्यो। अनि त्यसपछि मैले प्लिज भन, म तिमीलाई बचाउँछु, यदि तिमी बच्न चाहन्छौ भने म तिमीलाई बचाउँछु, न त 2-4 दिनमा तिमीसँग भेटेरै कुरा गर्छु भनेको मैले। त्यसपछि उसले के भन्यो भने कसले भनेको भन्दा सबिन दादाले भन्यो है। सुरुमा मलाई के भन्यो भने सबिनको सम्पत्ति खाएर पनि नपुगेको यताउति भन्दै थियो। साँच्ची भन्यो भने यो भिडियो चाहिँ सबिनको लागि है स्पेसल। सबिनले मान्छे अराउनु पनि थालिसकेछ, यो भन त्यो भन पनि भन्न थालिसकेछ। प्रुफसहित बोल्छु है म, प्रुफ बेगर केही पनि बोल्दिनँ। सबिनको आइडी सबिन राईबाट के भनेको रहेछ भने साथीहरू, सबिनले के भनेको रहेछ भने नानी एउटा कुरा भन्छु ल मान्छौ अरे। अनि के कुरा दादा भनेको रहेछ, फेक आइडी बनाएर गुराँसलाई एसएमएस गर अरे। अनि किन दादा अरे, गुराँसलाई एसएमएस गरेर अनि टचर देऊ न बहिनी अरे। अनि किन के भएर दादा भनेको रहेछ, गुराँसलाई टचर देऊ, मैले भिडियो फोटो पठाउँछु, तिमी उसलाई पठाएर नराम्रो शब्दले गाली गर है बहिनी भनेको रहेछ। अनि नाइ दादा पछि मलाई गाह्रो हुन्छ भनेको, टेन्सन नलेऊ, टेन्सन नलेऊ भाइ म छु नि भनेको छ। सुरुमा बहिनी भनेर पनि बोलेको छ, अनि फेरि भाइ पनि भनेर बोलेको छ। टेन्सन नलेऊ भाइ म छु नि भनेको रहेछ। अनि नाइ डर लाग्छ भनेको रहेछ उसले। अनि नडराउ म छु भनेको रहेछ। हुन्छ दाइ अरे, म भिडियो फोटो पठाउँछु ल ल। कतिसम्म गिरिनु सकेको, कतिसम्म गिरिनु सकेको। म के भन्छु भने उसलाई स्पेसल यो भिडियो चाहिँ तैँले हेर्दै नै छस् भने पनि तेरो र मेरो सम्बन्ध छुटेको धेरै महिना भइसक्यो। साउन त्यस्तै 15-16 गतेतिर तेरो र मेरो डिभोर्स भएको होला। साउन, भदौ, असोज, कार्तिक 4-5 महिना भइसक्यो तेरो र मेरो डिभोर्स भएको। यति धेरै खेदो चाहिँ किन गर्नु पर्यो? किन म मेरो दुनियाँमा खुसी छु, तँ तेरो दुनियाँमा खुसी छस् क्या। तर तैँले चाहिँ मान्छेलाई यो भन, गुराँसलाई त्यो भन, फेक आइडी बनाएर गुराँसलाई यसरी म्यासेज गर, म फोटोहरू पठाइदिन्छु तिमीलाई। यसरी मैले विश्वास नगरेको चाहिँ के कारणले हो भने तपाईँको फ्यामिलीको फोटो तपाईँको बाबा भनेर मलाई कसरी थाहा हुन्थ्यो र? तपाईँको फ्यामिलीको, तपाईँको दाईको भाइको फोटोहरू ममा कसरी आउँथ्यो र दिदी? सबिन दाईले पठाएर मैले हालिदिएको भन्यो है। त्यसपछि मलाई यस्तो प्रेसर तात्यो। म चाहिँ के भन्छु भने छुट्टिसकेपछि मैले त कहिल्यै पनि सबिनलाई नराम्रो पनि चाहिनँ क्या, कहिल्यै पनि सबिनको नराम्रो नहोस् पनि चाहिनँ। मलाई धम्की दिएर, मलाई टर्चर दिएर उसले चाहिँ डिभोर्स मागेर, मेरो फ्यामिलीलाई टर्चर दिएर, मेरो दाइलाई टर्चर दिएर उसले चाहिँ डिभोर्स मागेर आफै उसको लागि ल है ऊ अब मसँग खुसी छैन भने ठिक छ नि त भनेर सुरुमा उसले गल्ती गर्यो। त्यसपछि मैले स्वीकार गरेँ, जे जस्तो भए पनि अब मिल्छु गर्छु भनेर। तर उसको फेरि लागेको बानी गएन। लागेको बानी नगएपछि मैले फेरि माफ दिएको थिएँ, माफ दिएको थिएँ। माफ दिँदा दिँदै पनि उसले फेरि के गर्यो, मेरो नराम्रो चाहनालाई कति प्रमाणहरू जुटायो, कति प्रमाणहरू जुटायो, अन्तिममा भेटेन। नभेटेपछि के गर्यो त, मलाई डिभोर्स चाहियो भन्यो। डाइरेक्ट उसले मलाई डिभोर्स चाहियो भने ल तँलाई चाहियो भने म पनि दिन्छु भनिदिएँ। मलाई पनि इगो थियो, उसलाई पनि इगो थियो। हाम्रो दुईजनाको सम्बन्धमा दुवैजना को भन्दा को कम, को भन्दा को कम भन्ने थिएन। किनभने मलाई उसको व्यवहारले टाढा बनाइसकेको थियो, उसलाई चाहिँ अब अरू कसैको मायाले मबाट टाढा हुन चाहन्थ्यो, त्यही भयो। अनि अन्तिममा आएर अहिले आएर मान्छे लाएर यस्तो मान्छेले त के थाहा भोलि मान्छे लाएर मार्न पनि बेलाउँदैन होइन। डिभोर्स भइसकेपछि त खुसी साथले जिउन दिनुपर्छ नि त। त्यति साह्रो मेरो खसखस, त्यति साह्रो चासो गर्ने, टिकटकतिर पनि भिडियो पोस्ट गर्दा पनि देखिस् खाइस् लाइस् हिँड, अरूलाई होइन तँलाई भनेको त्यसलाई भनेको भनेर मेन्सन गर। तर पनि म मतलब गर्दिनँ कि त्यस्तो कुराहरूमा। अब मसँग छुट्टी गर्न पनि कति धेरै केटीहरूसँग रिलेसनसिपमा बस्यो होला, कति धेरै केटीहरूसँग लाग्यो होला, कति धेरै केटीहरूसँग हिँड्यो होला। तर मान्छेलाई चाहिँ यसरी फकाइ फुलाइ गरेर यसरी म्यासेज गर, यसरी म्यासेज गर, केही नडराउ, फेक आइडी बनाएर यसरी टर्चर देऊ, म फोटो भिडियो पठाइदिन्छु, यस्तो गर त्यस्तो गर्छ गर भनेर मान्छेलाई त्यसै दोष लाउनु हुँदैन क्या। किनभने त्यो बेला त म डिप्रेसनमा गएको भए म डिप्रेसनमै गएको हुन्थेँ, तर मैले हिजो रिपोर्ट गरेँ। रिपोर्ट गएपछि त्यो मान्छेले मलाई रातभरि माफ माग्यो। रातभरि माफ मागेपछि मैले कसले भनेको भन भन्दाखेरि बल्ल त्यसले मुख खोल्यो, सबिन दादाले भनेर। मैले यति धेरै स्क्रिनसट पनि राखेको छु, सबिन दादाले अरे। त्यसो भने के के भन्यो, स्क्रिनसट उसँग बोलेको स्क्रिनसट पठाऊ भन्दाखेरि उसले मलाई पठायो। यस्तो सबिनले मलाई किन मेरो नराम्रो चाहनु नै छ भने म पनि त्यही अनुसारले जानु पर्यो क्या। अब साथीहरू कति सहनु क्या, छुट्टिसकेपछि पनि किन बुढीको चासो गर्नु पर्यो र? अब डिभोर्स भइसकेपछि, त्यत्रो डिभोर्सको फाइल गरिसकेपछि, त्यत्रो पेपर बनाइसकेपछि आफ्नो आफ्नो दुनियाँमा खुसी हुने होइन र साथीहरू? म त्यो कुरालाई बिर्सेर अगाडि बढिसकेँ त त्यो किन मेरै पछाडि लागेर मलाई नै लु टचर देऊ न, यसलाई यस्तो म्यासेज गर, यसलाई उस्तो म्यासेज गर भनेर किन मान्छेलाई खटाइराख्नु पर्यो? तँलाई मसँग चित्त बुझेको छैन, मेरो अगाडि आएर भोग क्या, त्यो दुनियाँ मान्छे लाउनु पर्दैन। तँलाई चित्त बुझेको छैन, मलाई आएर बोल, मसँग बोल। तँलाई के कुरामा चित्त बुझेको छैन, म तँलाई चित्त बुझाइदिन्छु। अब मैले सबिनलाई धेरै सहेँ, मैले पहिले पनि बुढाबुढी हुँदा पनि, हाम्रो रिलेसनसिप हुँदा पनि उसले दुनियाँ केटीहरू लगेर राखेर पनि मैले उसलाई केस लाएर पनि आफ्नो बनाएको थिएँ। हुँदा हुँदै पनि बानी बेहोरा नसुधारेर उसले नै डिभोर्स माग्यो अनि उसकै खुसीको लागि मैले दिएँ। अन्तिममा दुनियाँको वचन मैले सुन्नु पनि पर्यो। अन्तिममा आएर मान्छेलाई यसरी लाएर टचर दिएर हुन्छ? म कस्तो ठाउँमा हुन्छु, के ठाउँमा हुन्छु, के गरेर हिँडिरहन्छु, म हाँसेर हिँडेँ, म खुसी भएँ, म त्यो टपिक्सलाई अब बिर्सेर अगाडि बढेँ भन्दैमा त्यसले चाहिँ गुराँसलाई फेक आइडी बनाएर यस्तो म्यासेज गर, उस्तो म्यासेज गर, गुराँसलाई म्यासेज गर न, टचर देऊ न, नडराउ, तिम्रो लागि म छु, गुराँसको फोटो पठाइदिन्छु, भिडियो पठाइदिन्छु भनेर दाइ भाइको फोटोहरू जोल्ठाएर गर्नु खोजेको के हो? अब सबिनलाई पनि म भोलि गएर केस लाउँछु। आज त शनिबार भइ नै गयो, भोलि आइतबार गएर म केस लाउँछु। पुलिसहरूले के के भन्नुहुन्छ होइन, हुन त कानुनभन्दा ठुलो कोही पनि छैन र केही पनि छैन। मैले सहने कुरा यति सहे, यति सहे, अब डिभोर्स भइसकेपछि, बाटो अलग अलग भइसकेपछि फेरि पनि यसरी नै टर्चर दिन्छ, फेरि पनि यसरी नै पीडा दिन्छ, मान्छे लाएर थर्काउनु लाउँछ, टर्चर दिन्छ। भोलि पर्सि के थाहा मान्छे लाएर यस्तो मानवता नभएको मान्छेहरूले त होइन। आफै बुझ्नु कि साथीहरू, मैले उसँग सँगै हुँदा कति कुराहरू सहनु परेको थियो होला। यस्तो मान्छेहरू छुट्टिसकेपछि पनि चासो गरेर मेरो नराम्रो चाहने मान्छे अगाडि आयो हुन्छ, म सिधै केस लाउँछु, डाइरेक्ट केस लाउँछु। के कारणले लाउँछु, किन लाउँछु, किनभने अरूको चरित्रमा अम्ला उठाएर यसरी दिनदिनै टर्चर दिएर, धम्की दिएर, तथा नाम भनेर होइन, मैले कसरी मान्छे पत्ता लगाउँदो रहेछु यहाँबाट थाहा भयो। त्यो मान्छेले चाहिँ जसरी हुन्छ दिदी मलाई बचाउनुहोस्, मलाई सबिन दादाले भनेर मात्र मैले भनेको, मलाई मेरो पनि फ्यामिली छ, मेरो फ्यामिलीले थाहा पायो भने मलाई मार्छ दिदी, प्लिज मलाई बचाउनुहोस् भन्यो। अनि त्यसपछि मैले नाम भन त, कसले भनेको नाम भन, त्यसपछि म तिमीलाई बचाउन पनि सक्छु, तिमीलाई अन्जान व्यक्ति बनाएर केस फिर्ता लिन पनि सक्छु, भन कसले भन्यो भनेर मैले भन्दाखेरि सबिन दादा भनेर मुख खोल्यो। त्यसपछि सबिनसँग बोलेको च्याट पठाऊ भन्दाखेरि सबिनसँग बोलेको यति धेरै च्याट पठाएको छ साथीहरू। म कसरी मैले विश्वास पनि गर्दिनँ थिएँ, सबिनकै आइडी सबिनकै प्रोफाइलबाट चाहिँ यस्तो यस्तो गरेर सबिनले चाहिँ म्यासेज गरेर चाहिँ त्यो केटीलाई पठाएको रहेछ साथीहरू होइन। अब त्यो केटीले चाहिँ अनि अहिले चाहिँ अब हिजो काठमाडौँ लगाएको थियो, अस्तिको दिन बालानी लगाएको थियो भने हिजो काठमाडौँ लगाएको थियो, आज दुबईको लगाएको छ क्या। यति धेरै मान्छेलाई नि यो गरिदेऊ त्यो गरिदेऊ, तँलाई मसँग रिसिभ छ भने तँ मेरो अगाडि आएर बोल क्या, त्यो दुनियाँलाई मान्छेलाई यो गर्दे त्यो गर्दे, गुराँसलाई टर्चर देऊ न, दिनदिनै प्रेसर देऊ न, यति धेरै बेइज्जत किन मान्छेको अगाडि?
यत्रो ठुलो बेइज्जत मान्छेहरूको अगाडि कमेन्टतिर नराम्रो नराम्रो पनि त्यो फेक आइडी बनाउँदै आउँदै कमेन्ट गर्ने मान्छे है जस्तो लाग्यो।
अनि अन्तिममा आएर यति धेरै मेरो नराम्रो चाहने कस्तो खालको चुदिया रहेछ क्या, कस्तो खालको अगत्ती रहेछ क्या, कस्तो खालको सिनो रहेछ क्या यो त। छुट्टिसकेपछि पनि मान्छेलाई हाँसेर जिउन पनि नदिने कस्तो खालको।
भन्नु खोजेको चाहिँ पहिले त्यो पैसा खाइदियो यता त्यता।
ए त्यो केटीहरूको एउटा केटीले आइफोन गिफ्ट दिएको रहेछ, त्यो केटीलाई पनि ब्लक हानिदिएको रहेछ। त्यसपछि अनि एउटा केटीले चाहिँ के भन्छ अरे 52,000 पैसा दिएको रहेछ। मलाई यति धेरै म्यासेज गरिरहेको छ, तपाईँको बुढाले मेरो पैसा खाइदियो यताउति भन्ने बेलामा मलाई दिने बेलामा मलाई सोधेर दिएको थिइस् पनि भनेको थिएँ मैले साथीहरू होइन। यो कोही नभएर सबै यो सबै खेल खेल्ने चालक गर्ने सबै सबिनको रहेछ हात। किनभने उसले मलाई यसरी टर्चर they त्यसरी टर्चर they, उसको हरेक प्रमाण बेगर म कहिले पनि बोल्दिनँ साथीहरू। त्यो दिदी त्यो बहिनी हो खोज्दै यसरी म्यासेज गरेको छ मलाई, सबिनले के गर्नु खोजेको दिदी, मेरो 52,000 पैसा खाएर। केटीहरू पनि फेरि केटीहरू नै हो क्या, केटा भनेपछि लपक्कै अर्काको पोइ त्यत्रो मैले भिडियो हालेको थिएँ त, दुनियाँ केटीहरूलाई बुढी हुँदा हुँदै लगेर राखेर सुताएको मान्छे भनेपछि मक्खै लपक्कै हुने, अनि अन्तिममा तपाईँको बुढाले मेरो यति पैसा खाइदियो दिदी, उति पैसा खाइदियो, जसरी हुन्छ 1 वर्षमा हुन्छ 2 वर्षमा हुन्छ कमाएर जस मेरो पनि त्यसै पैसा आएको होइन भन्यो, बस्यो, बोल्यो। साथीहरू यस्तै नराम्रो हुनुहुन्छ त्यस्तै नराम्रो हुनुहुन्छ। यति धेरै म्यासेज गरेको छ त्यो एउटा केटीले, के भनेर म्यासेज गरेको छ, जसरी हुन्छ बहिनी म तपाईँसँग सरी माग्न चाहन्छु, सबिनले मेरो पैसा रिटर्न गरोस्। 52,000 एउटा केटीको पैसा खाएछ, ब्लक हान्दैछ। अर्को केटीलाई आइफोन गिफ्ट दियो अरे, त्यसलाई पनि ब्लक हान्दैछ। अर्को एउटा खै कुन चाहिँ नानीको आमालाई पनि आफ्नो बनाउनु खोज्यो, त्यसलाई पनि केही नराम्रो भनेछ। त्यसपछि पहिले मैले सबिन र त्यो केटीलाई केस लगाइदिएको थिएँ, त्यही केटीले केटीहरूलाई थर्काउने रे। मलाई आउँछ क्या सबै कुराहरू, तर पनि म कति इग्नोर गरेर बसेको छु, स्ट्रङ भएर बसेको छु क्या। यस्तै त्यस्तै मान्छे भए डिप्रेसनमा जान्थ्यो क्या, तर म हिजो स्ट्रङ भएर जब म केस लाउन गएँ तब यस्तो यस्तो म्यासेज आयो कि सबिनले गरेको यो सब सबिनले अराएको दिदी, मेरो कुनै गल्ती पनि छैन, पक्रिए त्यही सबिनलाई पक्रिनु, नपक्रिए त्यही सबिनलाई पक्रिनु, तर प्लिज मलाई चाहिँ बचाउनु भनेर यसरी रुँदै मलाई म्यासेज गरेको छ कि दिदी प्लिज बचाउनु, मेरो पनि फ्यामिली छ भनेर। कसरी चाहिँ गिर्न सकेको क्या यो साला
अब पुलिस चौकी गएर भोलि पुलिस चौकीले बोलाएपछि थाहा हुन्छ।
है।
अस्तिदेखि एकचोटि कतिचोटि अस्ति नै सम्झाएको नि त्यत्रो त्यत्रो।
धेरैचोटि मैले सबिनलाई रिलेसनसिपमा हुँदा पनि धेरैचोटि माफ दिएँ क्या, उसकै गल्ती हुँदा पनि म कति झुकेँ है, कति झुकेँ, कति झुकेँ, त्यो त मेरो मनलाई थाहा छ।
अब त हुँदैन, अब त हुँदैन। पुलिस चौकी जाने हो पर्सि नभए भोलि नभए पर्सि जाने हो, जसरी पनि गएर त्यो के भन्छ यस्तो यस्तो गरेको छ, यस्तो यस्तो गरेर यस्तो यस्तो गरेको छ भनेर सबै प्रमाणसहित देखाउने, बोल्ने, अनि सजाय के लाग्छ त्यही अनुसार गर्ने।
कसरी गिर्न सकेको क्या। अनि त्यसपछि मान्छे लाएर, मान्छे अराएर त्यसै अनि मान्छेलाई टर्चर दिए है, यसलाई चाहिँ यस्तो भने त्यस्तो भने, फेक आइडीबाट यस्तो गर्दै ल त्यस्तो गर्दे, नडराउ म छु अरे।
एकअर्काको अस्ति खोजी चासो निदो नगर्ने भनेर पनि डिभोर्स गरेको छ। अब उसले कतिचोटि भनेको कुराहरू पनि कहिले सुनेन होइन, त्यो बाधाहरू सबै तोडेको छ। अब उत्रिनै पर्छ, कानुनमा उत्रिनै पर्छ, साह्रै भएन नि।
साथीहरू मैले जिन्दगीमा मैले कहिले पनि सबिनको नराम्रो चाहिनँ कि साथीहरू, कहिले पनि सबिनको नराम्रो चाहिनँ पनि। म स्ट्रङ भएर, म हुन त पहिले पनि मेरो भाग्यले ठगेको, अहिले पनि म स्ट्रङ भएर अगाडि बढेको मान्छे हो कि, तर पनि मलाई डिभोर्स भइकन पनि यसरी मलाई खुसी हुनै दिँदैन। अब मान्छे लाएर गाली धम्की लाउन दिने, मान्छे लाएर यस्तो यस्तो गर्न दिने भने त मेरो ज्यान त जोखिममा पर्यो। भोलिको दिनमा यस्तो मान्छेले त मान्छे लाएर मार्न पनि बेलाउँदैन। त्यही भएर म त के भन्छु भने साथीहरू, किन मेरो नराम्रो यति साह्रो नराम्रो किन चाहेको, मैले उसको के गरिदिएको छु, के बिगारिदिएको छु र साथीहरू होइन। उसलाई नै मबाट डिभोर्स मागेर मैले नै उसलाई डिभोर्स दिएको, उसलाई नै मबाट टाढा जानु थियो, मैले उसलाई टाढा बनाइदिएँ। खुसी हुनुपर्छ क्या मान्छे भइसकेपछि, कुन अवस्थामा छोडेको थियो, कुन अवस्थादेखि कुन अवस्थामा छोडेको थियो भन्ने कुरा उसलाई फिल हुँदैन, मलाई हुन्छ। तर पनि मैले मान्छेको कति रिलेसनसिप केटा र केटीको हुन्छ, तर छुटिसकेपछि धेरै केटीलाई दोष आउँछ। मैले उसँग डिभोर्स भएको 4-5 महिना भयो होला, यतिखेरसम्म मैले कति कुराहरू सुन्नु पर्यो, कति कुराहरू झेल्न पर्यो, कति कुराहरू मनभित्र लुकाउनु पर्यो, त्यो त मेरो मनलाई थाहा छ क्या साथीहरू। तर पनि मैले बाहिर कहिले पनि देखाइनँ कि उसको नराम्रो म कहिले पनि चाहदिनँ थिएँ, तर उसले चाहिँ मेरो नराम्रो चाहँदो रहेछ क्या। म खुसी भएको हेर्न नसक्ने, मलाई यसलाई चाहिँ कसरी हुन्छ, यसलाई त मा चाहिँ बाँच्न नदिने खालको व्यवहार गरेको रहेछ क्या। मैले त यो सोचेको पनि थिएन, ऊ छुट्टिसकेपछि उसको दुनियाँमा खुसी छ है, अब उसको नाम पनि लिनु हुँदैन, अब त ऊ छुट्टिसकेको मान्छे हो, अर्कै भइसकेको मान्छे हो, अब त ऊ छोडिदिनुपर्छ है, म पनि खुसी हुनुपर्छ भनेर मेरो मनलाई म आफै बुझाएर अगाडि बढेको मान्छे हो क्या। तर किन मेरो नराम्रो यति साह्रो चाहेको,
अब पुलिस चौकीमा एकैचोटि भेट्ने अनि त्यहीँ कुरो हुन्छ भिडियोसहित, कि भिडियो बनाउनु दिन्छ कि दिँदैन, पुलिस चौकीभित्र दिँदैन ल, बाहिर लिएर कुरा गर्नुपर्छ, नभए पुलिसले त्यता त्यतै राख्छ होला नि। अब त्यत्रो होइन, यस्तो खालको गल्ती गरेपछि त अब अनि अस्ति त्यत्रो सम्झाएको त्यत्रो बुझाएको अब पनि यस्तै गरी हिँड्छ भने त अब यो त पुलिस चौकीमा त जान्छ नि यो कुरा त, पुलिसमा त हाल्नै पर्छ। पुलिसले के भन्छ पुलिसको सल्लाह लिने अनि गर्ने। अब अहिले हातपात गऱ्यो भने म त बाहिर जानु आँटेको मान्छे, फेरि मेरो उयो बिग्रिन्छ होइन।
यस्तो यो भन त्यो भन भनेको रहेछ क्या। उसलाई चाहिँ त्यो म्यासेज गरेर पनि यति हेल्प गरिदेऊ, यो भनिदेऊ, त्यही भनिदेऊ, टर्चर देऊ न भनेको यस्तो भनेको छ कि के भन्छ अरे, सबिनको सम्पत्ति खाएर, तेरो के सम्पत्ति थियो र मैले लिएँ, तेरो के थियो, तेरो सम्पत्ति मैले एकै रुपियाँ लिएको छु
झ्याम पड्काउनु पर्ने नि, पड्काउनु। झन् मैले त्यत्रो भनेको उसको हुने खाने मान्छे छैन, अब हामी जस्तै हो, मिडल क्लास मान्छे हो, छोड्दैन त। अब लभ म्यारिज गरेको, माया गरेर गरेको, प्रेम गरेर बिहे गरेको तिमीहरू दुईजनाले छोड्दैन त, गरी खाओस् भनेर मैले उसलाई लिनु नमानेको, नभए त अब यसले त म यसलाई त्यसै छोड्दिनँ भन्दै थियो, तर सम्झाउनु मै हो।
होइन मैले होइन, मेरो जिन्दगी बर्बाद गर्ने मान्छेलाई म त्यसै छोड्दिनँ पनि भनेको थिएँ क्या साथीहरू। तर मैले मेरो फ्यामिलीसँग पनिसमेन्ट लिएँ, यताउति लिएँ, मेरो साथीभाइहरूसँग तिमीलाई यति धेरै टर्चर दिन्छ, पहिले पहिले कुटेकोहरू सम्झ, त्यसपछि उसलाई बाटो अलग गरिदेऊ। किन उयो त्यो एउटै कुरामा अल्झिरहेको छौ? त्यो अंशबण्डको कुरा गर्यो भने धेरै लामो लम्बिन्छ, तारिक धाउनुपर्छ, गाह्रो हुन्छ भनेर अनि उसको खुसीको लागि मैले अदालतको सबभन्दा माथि ताला पुग्दा पनि म डिभोर्स दिँदिनँ है, म डिभोर्स दिँदिनँ भनेर फर्केर आएको मान्छेलाई पनि उसले लगेर अब म तँसँग खुसी छुइनँ, मलाई जसरी हुन्छ डिभोर्स they भनेर मैले दिएको। अन्तिममा आएर डिभोर्स दिएर पनि खुसी छैन यार, डिभोर्स दिँदा पनि खुसी छैन, डिभोर्स नदिँदा पनि खुसी छैन। गर्नु पनि मैले के हो के? म बाँच्न नपाउनु पर्ने हो, पल पल तर्नु पर्ने हो यसको टर्चर सहेर मैले।
त्यही त, अब भोलि पुलिसलाई बनायो भइगयो त, त्यहाँ त्यतिकै थाहा भइहाल्छ उसलाई के खालको कानुन लाग्छ, त्यतिकै थाहा हुन्छ।
डिभोर्स भइसकेपछि पनि यति धेरै टर्चर आउँछ साथीहरू, यति धेरै, त्यो पनि किन मान्छे लाउनु पर्यो? उसलाई मसँग चित्त बुझेको छैन, मसँग कुरा गर्न आओस् न।
बरु अझै कतिवटा केटीको के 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 पैसा खाएको छ तिनीहरू सबैलाई भेला पारेर उयो भित्रै खानिदिनुपर्छ क्या। यस्तो खालको नभए यसरी छाडा छोडेर बाहिर बाहिर केटीहरूलाई दुनियाँ आश देखाउँदै यसरी नाना थरी नाटक गर्दै केटीहरूलाई पैसा माग्दै हिँडेपछि त यो मान्छे त पछि गएर त खतरा क्रिमिनल हुन्छ त। अनि केटीहरूलाई उयो गर्ने यो यस्तो मान्छेहरू नै अपराधी बन्ने नै यसरी हो क्या। यो अपराधको सुरुवात हो यो भनेको, सुरुवात गर्ने क्रममा छ, पछि गएर तेरो ज्यानलाई पनि धराप हुनसक्छ होइन। त्यही भएर पुलिस चौकी जाने, राम्ररी सम्झाउने, यस्तो यस्तो गरेर हिँड्दैछ यो मान्छे, यसलाई कि पक्रिनु पऱ्यो, यसलाई कि के गर्नु पऱ्यो, तपाईँहरूको जिम्मामा छ, पछि मेरो ज्यान जोखिममा हुनसक्छ भनेर एकचोटि मजाले बुझ्ने अनि बुझाउने, अनि त्यहीँबाट थाहा हुन्छ हामीले। अब
साथीहरू तपाईँहरू आफैले भन्नु के यस्तो हुन्छ मान्छेहरू, यतिसम्म खेल खेल्छ मान्छेहरूले। तपाईँहरू आफै भन्नुहोस् क्या, म के खुसी भएर हिँड्न नपाउनु, मैले बाँच्न नपाउनु? यतिसम्म मान्छेहरू गिरिन्छ भनेर मैले सोचेको पनि थिएन क्या। उसँग म छुट्टिकन डिभोर्स भइकन पनि ऊ खुसी, उसको खुसीको लागि मैले छोडेको है साथीहरू। साँच्ची भन्नु भने हुन त हामी 2-3 वर्ष लभ गरेर पनि सँगै बसेर पनि कति दुःख सुख गरेर अगाडि बढेको थियो होला हामी। तर अन्तिममा आएर उसले चाहिँ यसरी मान्छे लाएर यस्तो टर्चर they त्यस्तो टर्चर they भन्न जरुरत छैन क्या। उसलाई मसँग चित्त बुझेको छैन, मसँग कुरा गर्न आए भइगयो नि
जहाँसम्म लाग्छ मलाई त्यो अर्काको आइडी पनि होइन कि जस्तो लाग्दैछ, जहाँसम्म लाग्छ।
होइन क्या। उसलाई मसँग चित्त नबुझ्दाखेरि उसले मलाई सिधै आएर भन्न सक्छ, मलाई तँसँग चित्त बुझेको छैन। डिभोर्स भइसकेपछि किन मान्छे लाउनु, किन तथा नाम भने टर्चर they भनेर म्यासेज गर्नु क्या, किन मान्छे अराउनु
त्यही त, अब बुझ्नुपर्छ, पुलिस चौकी गएर भन्नुपर्छ होइन। अब यति साह्रो यो हेपेकै हो, अब उसले के गर्नु खोजेको मतलब
होइन क्या। साथीहरूलाई म के भन्छु, मेरो युट्युब फ्यामिलीलाई के भन्छु, किन म बाँच्न नपाउनु? अब डिभोर्स भइकन पनि खुसी भएर बाँच्न पनि नपाउने, दुखी भएर बाँच्न पनि नपाउने, म अब के बाँच्नै नपाउनु पर्ने हो त? म कस्तोसम्म टर्चर दिएको यार, यस्तै त्यस्तै मान्छे भएर डिप्रेसनमा जान्थ्यो होला। कतिसम्म टर्चर दिन सकेको मलाई यार। त्यो नि मान्छे लाएर तथा नाम भन्नु लाएर म त त्यो कुरा सुन्दा त छाँगाबाट खसेको जस्तै भयो क्या। यो प्रमाणहरू सबै जुटाउँदा त म छाँगाबाट खसेको जस्तै भयो। कति धेरै दुःख दिनु सकेको क्या मलाई। के चाहेको थियो मबाट उसलाई, के चाहे, के नपुगेको होला के नुफे है, त्यसलाई मबाट के नपुगेको?
अब पुलिस चौकी अगाडि राख्नुपर्छ, सोध्नुपर्छ के नपुगेको तँलाई भनेर, त्यति बेला थाहा हुन्छ।
म यस्तो गरेर केस लाउँछु कि सबैजनाले सुन्नु है, के भनेर केस लाउँछु भने, पहिले हामी बुढाबुढी थियौँ, उसले अर्को लिएपछि फेरि पनि मैले एब्सेन्ट गरेको थिएँ, फेरि लागेको बानी नछोडेर उसले नै डिभोर्स मागेर मैले उसलाई डिभोर्स दिएँ, बाटो अलग अलग भयो। तर अहिले उसले मान्छे अराएर मलाई दिनरातै टर्चर दिने, दिनरातै मलाई तथानाम भन्नु लाउने, फोटोहरू जोल्ठाएर अरूको चरित्रको अम्ला अरूको चरित्रमा अम्ला उठाउने, त्यसपछि हुँदा हुँदै पनि अब यस्तै मान्छेले भोलिको दिनमा अरू मान्छे लाएर पनि सक्छ। त्यही भएर म यसलाई के गरेर हुन्छ, कसो गरेर हुन्छ, यसलाई जसरी हुन्छ अगाडि झिकाउनु पर्यो। छुट्टिसकेपछि, डिभोर्स भइसकेपछि, अलग अलग बाटो भइसकेपछि पनि उसले मान्छे लाएर मलाई यति साह्रो धम्की दिनु लाउँदो रहेछ।
धम्की दिनु मात्रै होइन, बेइज्जत गर्नु, यसरी बोल्नु लाउनु, दुनियाँको अगाडि यसरी हाम्रो इज्जतहरू फाल्दै हिँडाउनु, ऊ नाना थरी दुनियाँ केटीहरू फोटो हाल्दै हिँड्छ, दुनियाँ केटी चराउँदै हिँड्छ, दुनियाँ केटी लाँदै हिँड्छ, अनि अन्तिममा तँलाई नराम्रो बनाउँछ, तँलाई के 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 भनी हिँड्छ होइन। ठिक छ, अब तेरो पुरानो पुरानो कुराहरू अब के के थियो त्यो अब दुईजनाले एक्सेप्ट गरेर अगाडि बढिसकेपछि अहिले आएर यस्तो उस्तो भन्दै नाना थरी कुराहरू गरेर हुन्छ। त्यही त, एकचोटि त कसम अगाडि लिएर झ्याम्की झ्याम हान्नु मन लागिरहेको छ मलाई पनि, तर अब के गर्नु, अब अहिले कानुन छ, हात हाल्नु हुँदैन, कानुन छ होइन, नभए त मान्छे निकालेर कुट्नु त हामीलाई पनि आउँछ नि।
के कानुन हुनु, के कानुन हुनु, त्यसलाई मसँग चित्त बुझेको छैन, मसँग आएर कुरा गरे भइगयो नि। किन दुनियाँलाई यो भन्दैला त्यो भन्दैला भनेर किन दुनियाँलाई।
यहाँ पुलिस चौकी जाने, पुलिसले जे गर्छ पुलिसले गर्छ। अस्ति त्यत्रोचोटि चान्स दिएको, एकचोटि जेल पनि हालेको होइन, 24 घन्टा जेल पनि हालेको, ठिक छ। अब सुध्रिँदैन भने यस्तो मान्छे अपराधी, अब पछि गएर ठुलो अपराध गर्छ यस्तो मान्छेले। यस्तो मान्छेलाई चाहिँ एकचोटि बुझाउनै पर्छ, एकचोटि सजाय दिनै पर्छ। पुलिसले के भन्दो रहेछ। अब भोलि हामी भोलि शनिबार जान्छौँ तल, के भन्छ गौशाला पुलिस चौकी, पुलिस अफिस, त्यहाँ गएर हामी सल्लाह गर्छौँ। अनि यस्तो यस्तो भयो भनेर तपाईँहरूलाई भिडियोमा देखाउँछौँ हामी। त्यो त्यस्तो। अब हामी भोलि जाँदैछौँ पुलिस चौकी। अति नै गर्यो यो मान्छेले, मैले अस्ति नै भनिसकेँ, यस्तो यस्तो नाना थरी एसएमएस गरेर मान्छेलाई कराउनु लाएर यसरी। मलाई जहाँसम्म लाग्छ यो मान्छेले फेक आइडी बनाएको हो कि जस्तो पनि लाग्दैछ, किनभने एसएमएस एउटै छ। भोलि तपाईँहरू यहाँ स्क्रिनमा पनि देख्नु सक्नुहुनेछ होइन, एसएमएसहरू आएको, धम्कीहरू आएको सबै देख्नुहुनेछ। अनि यो मान्छेले त अनि अब पछि म विदेश गएँ भने मसँग यो नहुँदा, यो रुममा एक्लै हुँदा त यसलाई त जे पनि हुनसक्छ। अब यसको त ज्यानको डर छ, अब जोखिम छ। अब हामी भनेको एकजना चेलीमाइती हो, म नहुँदाखेरि यसलाई जे पनि हुनसक्छ। त्यही भएर मैले पनि जसरी हो पनि यसलाई त अब प्रोटेक्ट त गर्नुपर्ने हुन्छ, यसको ज्यानलाई त अब पुलिसलाई पनि अगाडि इन्फर्म गरिराख्नु पऱ्यो, यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो धम्की आउँदैछ है भनेर त भन्नु पऱ्यो। अनि के भएको क्या यो होइन, सबिनलाई मैले पनि धेरै सम्झाएँ, बुद्धि भन्ने एक पैसाको छैन मान्छेको होइन, बुद्धि भन्ने एक पैसाको छैन, दिमागै नहुने मान्छे के भएको, त्यही भएर आफ्नो आफ्नो बाटो गरी खाऊ भनेर मैले भनेको।
होइन, त्यसको चाहिँ फ्यामिली छैन, त्यसको चाहिँ दिदी बहिनी छैन र त्यसको दिदी छ त।
त्यही त, अब त्यस्तो सोच्ने मान्छेले त्यस्तो सोच्छ त, उसको दिमागै छैन। अनि त्यही त, अब यस्तो मान्छेलाई के गर्ने हो, पुलिसले अब आफै गर्छ, हामी अब धेरै नबोलाउँ, पुलिसले गर्छ।
कुनै समय त्यसले मलाई माया गरेको मान्छे हो क्या, त्यसले त्यस्तो सोच्ने हो, त्यसले त्यति धेरै घटिया मलाई गिराउनु नै खोजेको हो, मलाई नराम्रो नै बनाउनु खोजेको हो भने मसँग के कुरामा चित्त बुझेको छैन, आएर मसँग कुरा गर्दा हुन्छ क्या। त्यो दुनियाँलाई बोल्नु लाउनु पनि जरुरत छैन।
किन कुरा गर्नु पऱ्यो? उसले एसएमएसमा मजाले मजाले बोलेर यस्तो यस्तो है लु नामदेखि बोलाएर लु गुराँस यस्तो यस्तो है के छ भनेर सोध्नु पनि सक्छ। त्यस्तो टर्चर दिने, नाना थरी कमेन्ट गर्ने,
टर्चर देऊ ल, यस्तो गरेर म्यासेज गर ल, उसलाई यस्तो तथानामी गाली गर ल भन्ने।
गाली गर, गजब गर, मान्छेको अगाडि बेइज्जत, त्यस्तो तरिका हुन्छ। अनि यो माया नै होइन, यो घृणा हो क्या। त्यही भएर तेरो ज्यानको जोखिम छ, यसले जे पनि गर्न सक्छ भोलिको दिनमा गएर होइन। अनि फेरि यसलाई टिकटकमा घोचेको घोचेकै हरेक उसले भिडियो हालेको छ, हेर्नुहोस् होइन, भिडियो हालेको छ। अब क्या त्यस्तै तरिकाले यस्तो उस्तो गर्यो अरे, त्यसले त्यस्तो गर्यो भन्ने एउटा स्ट्याटसमा लगाइराखेको हुन्छ। अनि त्यो म्युजिकतिर पनि लगाइराखेको हुन्छ उसको सबिन आइडी हेर्दा पनि हुन्छ गएर।
तर पनि मलाई मतलब लाग्दैन, तर पनि मलाई त्यो कुराको मतलब लाग्दैन क्या।
त्यही त, तर पनि यसले मतलब गरेर मैले नै भनिरहेको छु यसलाई, अहिले यस्तो मान्छे बोल्ने यो भुक्ने कुकुरहरूको उयो गर्नु हुँदैन भन्दा भन्दा पनि यो धेरै भुक्नु थाल्यो क्या, गाउँै थर्काउनु थालिसक्यो।
म कति चुप लागेर बसेको, अहिलेसम्म मैले कति पीडा सहनु पर्यो होला क्या।
अब चाहिँ साँच्चै नै हुँदैन, अति नै गर्नु थालिसक्यो। यो त अलिक हेपेको जस्तो पनि मलाई पनि हेपे जस्तो भयो क्या यो चाहिँ। त्यही भएर भोलि गएर हामी पुलिस चौकी गएर कुरा गर्छौँ, यो मान्छेलाई जसरी भए पनि झिकाउँछौँ हामी होइन। अनि यसले गर्नु खोजेको के हो, यो यसले गर्नु खोजेको चाहिँ के हो, अनि त्यहाँबाट थाहा हुन्छ के चाहिँ खोजेको रहेछ।
ल साथीहरू त्यही हो होइन, कोही मान्छे नभए पनि त्यही सबिन रहेछ, मलाई गाली गर यो गर त्यो गर भनेर सबै यो मान्छे अराउने त्यही सबिन रहेछ, मलाई नराम्रो भन् भन्ने त्यही सबिन रहेछ, मलाई यो गर त्यो गर भन्ने त्यही सबिन रहेछ, पछिको दिनमा गएर यसलाई त्यो गरेर मा भन्यो भने त्यही सबिन। अनि अब त्यही हो, उसलाई मसँग के कुरामा चित्त बुझेको छैन के हो, अब म केस लाउँछु, किनभने डिभोर्स भइकन पनि यो मान्छेले मलाई खुसी साथ जिउन दिएन साथी, खुसी साथ जिउन दिएन साथीहरू, त्यही भनेर केस लाउँछु। के गर्छ कस्तो हुन्छ, म भोलिदेखि नै त्यही अनुसारले चल्छु नि। उसले त्यही खोजेको भने म पनि त्यही खोज्छु क्या, किनभने मेरो कुनै गल्ती छैन भनेर म चुप्प लागेर झुकेर बसेँ, कुकुर भुक्दै गर्छ है भन्यो, झुकेर बस्यो झुकेर बस्यो, अतिदेखि चारै गर्नु थाल्यो क्या। अहिले आएर त मान्छे लाउने यो गर्ने त्यो बिचरा त्यो मान्छेले के भन्छ, दिदी तपाईँ मेरो आफ्नै दिदी जस्तो, तपाईँलाई मैले मुख छाड्नु गल्ती भयो, तर मलाई सबिन दाइले अराएर यो गरेर त्यो गरेर।
ए अरूले अरा भन्दैमा त्यस्तो गर्ने हो त? अब त्यो मान्छे त्यो अरू नै मान्छे हो भने पनि उसले पनि त्यो सजाय त पाउँछ। अस्ति के भयो त त्यो पुलिस चौकीमा त्यो हामीले गरेको बेलामा त्यो एकजनाले फोटो अन्त फोटो पठाउँदा पनि फोटो सेयर गर्दा मात्रै पनि उसले सजाय भोग्नु परेको थियो।
होइन, कानुन भनेको धेरै कुरा छ क्या।
उसले त झन् तँलाई गाली गरेको छ, गलोच गरेको छ, त्यति त भनेको छ।
फोटोहरू जल्टाएर पठाएको छ। अझ मान्छे अहिले आएर त सबिनको हरेक प्रुफ पनि मैले पक्रेको छु क्या, के के पक्रेको छु भने त्यो मान्छेलाई यो यो भने भनेर।
त्यति गरिसकेपछि कहाँ हुन्छ त त्यो त अनि हुनै हुँदैन।
त्यो सबैभन्दा ठुलो कुरा भनेको स्क्रिनसट लिन मैले त्यो लिने बित्तिकै यसमै फेरि डिलिट गरिहाल्यो, यताबाट पनि टचर भयो उताबाट पनि टचर भयो, म के गर्नु नि भन्दैछु। त्यो भाइलाई चाहिँ म भिडियोबाटै भन्छु, टेन्सन नगर, मेरो भ्लग हेर्दैछौ भने टेन्सन नगर, जे गर्छु अब तिमीले गल्ती गरेको छौ मलाई मुख छाडेर सजाय त तिमीले पनि भोग्नु नै पर्ने हुन्छ, के कस्तो हुन्छ त्यही अनुसारले म चल्ने छु। अब भोलि फेरि अर्को केस गर्न जान्छु म, के हुन्छ कसो हुन्छ मलाई म त बाँच्नु त पर्यो, होइन, मैले पनि त खानु पर्यो, म आफ्नो लागि हिँडिरहेको छु।
यसरी दिनदिनै टर्चर दिने, पहिले बिहे गर्दा पनि टर्चर दिने, अब अहिले बिहे छुटेर पनि टर्चर, यस्तो गऱ्यो भने त अनि कहाँ अनि यसले त बिहे लाउँदैन त यस्तोहरूले त।
साँच्ची भनेको साथीहरू, न बिहे गर्दा सुख भयो न छुट्टिँदा पनि सुख भयो क्या। मलाई यति धेरै टर्चर आउँछ भनेर सोचेको पनि थिइनँ। कसले भन्दाखेरि अन्तिममा त्यही सबिनले भनेर सुन्नु पर्यो। थुक्का यो मेरो कानले के के सुन्नु पर्यो। ल फुल दिनु, त्यही भएर फुल भिडियो वाच गर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। कोही नभएर अन्तिममा सबिन रहेछ भन्ने प्रुफ पाइयो, त्यही अलिकति आनन्द भयो, त्यसले रहेछ है भन्ने भयो नि त। ल साथीहरू, अब चाहिँ फुल भिडियो वाच गर्नु है, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई।